दर्शकवृन्द, गायक मानसिंह खड्का र गायिका सुनिता बुढा छेत्री के साँच्चीकै रिलेसनसिपमा हुनुहुन्छ होला? दर्शकले फ्रेममा अत्याधिक मन पराएको यो जोडी के बिहेमा परिणत होला त? यी यस्ता प्रश्नहरूको कौतूहलता तपाईँको मनमा छ नि? हो, त्यो कौतूहलता मेटाउनका लागि आज हामीले गायक मानसिंह खड्कासँग यसै सन्दर्भमा पनि भलाकुसारी गरेका छौँ। म्यारिड भएको हेर्न चाहनुहुन्छ अरे दर्शकले?
दर्शकले हो त्यो भन्दै आउनु भएको छ, भन्नुहुन्छ पनि, अझ त्यो भनिराख्नु होला पनि भन्न चाहन्छु। तिमी मेरो मुटु आजीवन मायामै हुम्ला लुटु पुटु।
भिडियोलाई एक लाइक गर्दै यो भिडियोलाई अन्तिमसम्म हेरी कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र यो जोडीलाई के भन्न चाहनुहुन्छ?
हे साइला बरै सुन बरै भाले बास्यो डाँडा गाउँ, हे न्याउली बास्यो बनै मालै।
ओके, अब मानसिंह लक्का जवान हुनुहुन्छ, अडियन्सले धेरै मन पराउने व्यक्ति, धेरै मिठो बोल्नुहुन्छ, पहिला रेडियोकर्मी पनि हुनुहुन्थ्यो, त्यति बेला पनि दोहोरीहरू गाउनुहुन्थ्यो, त्यति बेलाका फ्यान फलोवर्सहरू पनि हुनुहुन्छ। अब मानसिंह चाहिँ सम्बन्धमा जोडिए हुन्थ्यो अथवा बिहे नै गरे हुन्थ्यो, यही मङ्सिरमै बिहे गरे हुन्थ्यो भन्ने अपेक्षा पनि छ दर्शकको। यस विषयमा के सोच्नु भएको छ सिरियसली?
त्यो हो, सबैलाई थाहा छ, जन्म मृत्यु विवाह सुनिश्चित नै छ होइन। त्यो अब कहिले जन्मिन्छ, कहिले बिहे हुन्छ, कहिले मर्छ, त्यो फिक्स डेट चाहिँ थाहा हुँदैन क्या सुरुमै।
हजुर,
त्यो कुरा अब मलाई गाउँमा आए, अझ उता काठमाडौँ बस्दा भन्दा पनि गाउँमा आउँदा धेरै सोधिने प्रश्न हो यो। यहाँ मात्रै बाँकी थियो, तपाईँले पनि प्रश्न गरिहाल्नुभयो। त्यो सुनिश्चित नै छ, हुन्छ, स्योर हुन्छ, तर कहिले हुन्छ त्यो कुर्न बाँकी छ।
अझै सोच्नु भएको छैन यति बेला नै गर्छु अथवा तपाईँ रिलेसनसिपमा हुनुहुन्छ?
म त भने नि, जति बेला तपाईँले अघि प्रश्न उठाउनु भएको थियो मेरो विदेशको यात्रा त्यो सक्सेस नभए पछाडि म त्यति बेला थियो होला सायद मेरो अझै एकदमै रङ्गिलो उमेर होइन, 3-4 वर्ष अगाडि त्यति बेला थियो होला एकदमै नयाँ लाउने, मिठो खाने, साथी बनाउने, यस त्यो बेला थियो होला।
हजुर हजुर हजुर,
त्यति बेला मलाई त्यसरी व्यापारले च्यापिसके पछाडि त्यतातिर मेरो मुड गएन। म एकदमै दुःख गर्नुपर्छ, काम गर्नुपर्छ, दिमागै त्यता गयो। त्यो हुँदाहुँदै बिस्तारै उमेर बढ्दै गयो, सोच्ने उमेर आयो, झन् अहिले वयस्क उमेरले थिचिरहँदा होइन, त्यो झट्टै त्यो रहरको रूपमा लिनभन्दा पनि त्यो सोचेर मेसु मिलाएर होइन, राम्रो होस् त्यो बुझेर
गर्ने प्लानिङमा हुनुहुन्छ।
गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
लभ पार्नु भएको छ भन्ने कुरा सुनिन्छ नि,
लभ त अब तपाईँसँग छ, अझ धेरै हेर्नुहोस् दर्शकसँग कति धेरै लभ परेको छ हौ, किसनसँग।
दर्शकसँग छ। जीवनसाथीसँग परेको लभको कुरा गरौँ न अलिकति।
लभ भन्ने कुरा त यस्तै हो, स्नेह हो, अब सबैसँग लभ हुन्छ। त्यो तपाईँले प्रश्न गरे अनुसारको त्यो रियल्ली अब त्यो हुन त सबैले हुँदाहुँदै पनि छैन भन्छन्, त्यो हिसाबले पनि गफ लायो भनेर पत्याउने कुरा हुँदैन। र म भित्र अब पवित्र हृदयले बोल्दाखेरि अझै म त्यस्तरी लभ रिलेसनमै चाहिँ बसेको छैन, यो जानकारी पनि यहाँलाई गराउँछु।
रिलेसनसिपमा बस्नु भएको छैन। तपाईँसँग जोडिने नाम छ सुनिता बुढा छेत्री, जो सुर्खेतकै चेली पनि हुनुहुन्छ। यहाँभन्दा अगाडि पनि हामीले एउटा अन्तर्वार्ता सार्वजनिक गरेका थियौँ, उहाँसँगको सम्बन्धको विषयमा कुरा पनि गरेका थियौँ र हजुरले भन्नुभएको थियो हामी रिलेसनसिपमा छैनौँ, जस्ट हामी गीत गाइराखेका छौँ। यो कुराले दर्शकलाई अलिकति चित्त दुखेछ नि। तपाईँहरू दुईजनाको म्यारिड भएको हेर्न चाहनुहुन्छ अरे दर्शकले?
दर्शकले हो त्यो भन्दै आउनु भएको छ, भन्नुहुन्छ पनि, अझ त्यो भनिराख्नु होला पनि भन्न चाहन्छु। किनकि अब सुनिताजीसँगको साङ्गीतिक सहयात्रा निकै फापेको पनि हो होइन, उहाँसँग सहयात्रा गरिरहेका पनि छौँ, हामीले गरिरहन्छौँ पनि। र त्यो भित्र अब सुनिता र म बिचमा अब एउटा प्रेमी प्रेमिका हो भनेर एकदम धेरैजनाले गेस पनि गर्नुहुन्छ, भन्ने पनि गर्नुहुन्छ।
हजुर
त्यसरी प्रेमी प्रेमिकाको रूपमा मैले भने नि अब सुरुवातमै त्यसरी उनै दिमागमै गएन, एकदमै व्यवहारले च्यापिसकेपछि यिनी अब काम गर्नुपर्छ भन्ने भयो। सपोर्टेड हौँ हामी, उहाँलाई मैले सपोर्ट गर्छु, मलाई उहाँले सपोर्ट गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। सुनिताको पनि आफ्नै जिन्दगी छ होइन, मेरो पनि अब आफ्नै दिनहरू छ। त्यसरी सोचिसक्न अझ मेरो हैसियतले उहाँलाई त्यसरी आँट्न चाहिँ भ्याउँदैन जस्तो लाग्छ क्या। अब त्यो मैले ढाँटेँ भन्दा पनि मसँगै अब केही समयबाट त किसन छन्, अब किसनलाई पनि प्रष्ट थाहा छ, उसलाई सोद्धा पनि हुन्छ।
भनेपछि
सुनिता र म भित्र कति पवित्र नाता छ होइन, कति राम्रो एउटा साथीत्वको नाता छ, त्यो उसलाई किसनलाई पनि थाहा छ क्या।
ओके किसन, अनि उहाँ चाहिँ यो साँझ बिहान हुन्छ नि कतिको कुरा गर्ने, तिमी त मोबाइल नै चलाइदिन्छौ, उहाँको टिकटक आइडीबाटै टिकटकमा भिडियो बनाइराखेका हुन्छौ, सबै
मेरो मोबाइल उसँगै हुन्छ।
हजुर हजुर।
थाहा छ नि यो रिलेसनसिपको विषयमा, लभको विषयमा केही थाहा छ?
नै नै, त्यस्तो त केही पनि छैन। अब होइन होइन, दाइ प्रायः जसो धेरै काममा बिजी हुनुहुन्छ।
काममै व्यस्त हुनुहुन्छ। हजुर,
अब त्यस्तो सुनिता दिदीसँग र दाइ मानसिंह दाईको त्यस्तो लभ छ भन्ने म पनि गर्न सक्दिनँ कि विश्वास गर्न सक्दिनँ।
विश्वास लाग्दैन।
यसमा के छ भनेपछि दर्शकहरूले रुचाउने चाहिँ त्यसमा उहाँहरूको जोडी हो एकदमै है।
हो।
अब त्यस्तो छैन दाइ र सुनिता दिदीमा।
अनि सुनिता दिदीले हजुरलाई कतिको माया गर्नुहुन्छ?
सुनिता दिदी पनि धेरै माया गरिरहनुहुन्छ है। अब एकदमै सम्झिरहेको छु अहिले दिदीलाई पनि। अब
सुनिता दिदीसँग दोहोरी गाउनुभयो हजुरले?
मैले गाएको पनि छु सुनिता दिदीसँग।
गाइसक्नुभयो?
हजुर।
ए, धेरैले मन
आमा छोरा बनेर गएको
आमा
आमा छोरा, ए आमा छोरा भनेर गाएको।
थिएँ। विशेष यस्तो हुन्छ, अब काठमाडौँ गइसके पछाडि त एनी टाइम काममै भइन्छ, बिहानै गइन्छ, अब दिनभरि काम हुन्छ, साँझ अब दोहोरी पनि हुन्छ, ढिलाभन्दा पनि राति 2 बजी हुन्छ, दोहोरी साँझमा पनि काम गर्छु नि त, 2 बजी आउँछु।
हजुर, ढिला आइन्छ है। हजुर, हो।
अब त्यस पछाडि अब बिहानै अब 6-7 बजी उठ्यो, फेरि काममा खट्यो।
अनि अलिकति यो रिलेसनसिपको विषयमा, सम्बन्धको विषयमा, वैवाहिक जीवनको विषयमा सोच्ने नै समय नभएको हो कि 14-15 वर्षको उमेरमा एकपटक बिहे गरौँ गरौँ जस्तो लाग्छ, त्यसपछि कता कता यो बिहे भन्ने कुरा त्यति अपरिहार्य होइन कि जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो अपरिहार्य होइन भन्दा पनि त्यो अपरिहार्य नै हो, किनकि अब मलाई पनि बाबा आमाले भन्नुहुन्थ्यो अपरिहार्य त स्योर छ नि होइन, अब हरेकलाई अब त्यो जीवन साथीको आवश्यकता परिहाल्छ।
हजुर हजुर
त्यो आवश्यक पऱ्यो भन्दैमा हदभन्दा बढी पनि गर्नु भएन। हामी देख्ने गर्छौँ नि, अब सानो 14-15 वर्षको उमेरमा बिहे गरौँ गरौँ लाग्छ भन्नुभयो भने गरिहालिन्छ, कसैले झटारो हान्नुहुन्छ र ठ्याक्क त्यति बेला त बाबाआमाको काखमा खेल्ने खाने उमेर हुन्छ, त्यति बेला बिहे बन्धनमा बाँधियो, अब 18-19मा अब एउटा बच्चा बच्ची जन्मियो, बल्ल उनीहरूको वयस सुरु हुन्छ, त्यस पछाडि त्यो घरबार क्यान्सल भएर अब अर्कोतिर लाग्ने हुन्छ, त्यस्तो समस्या पनि निम्तिन्छ।
हजुर हजुर।
अब सबैमा त्यस्तो हुँदैन, हरेक कुरालाई अब सकारात्मक तरिकाले लिनुपर्छ, राम्रै हुन्छ। त्यही हो, अब मेरो पक्षबाट चाहिँ त्यो लेखिएको स्योर हुन्छ, कहिले हुन्छ भन्ने कुरा।
ओके, अब दर्शकवृन्दले पनि यी कुराहरू सुन्दाखेरि अब गीत सुन्न पाए भन्ने लागिरहेको छ होला। अर्को एउटा गीत सुन्छौँ।
दर्शकवृन्दलाई पनि अब दर्शकहरूलाई पनि अब यहाँले रुचाउनुभएका अब राम्रा राम्रा गीत सङ्गीतहरू पस्किरहन्छौँ, त्यसबाट अब गीत भन्नुभयो होइन, म फेरि गीत भन्न बित्तिकै अलि गाह्रो हुन्छ।
ओके।
हे चौतारीको म पिपल तिमी बर, म पिपल तिमी बर, यस्तै माया गरिरहँ जुनीभर, तिमी मेरो मुटु, तिमी मेरो मुटु, आजीवन मायामै हुम्ला लुटु पुटु, तिमी मेरो मुटु, आजीवन मायामै हुम्ला लुटु पुटु। यो गीत हाम्रो लक्ष्मण सिमतालीको सिर्जना थियो होइन, सुनिता बुढाले र मैले गाएका थियौँ।
हजुर।
त्यो गीत एक टोका मात्रै गाएँ, अलि दसैँ बढी लागेर होला होइन, आवाजै निकाल्न गाह्रो भएको छ।
ओके ओके, अब किसनतर्फ जान चाहन्छु। किसन काठमाडौँ गएर चेन्ज हुनुभएछ, टाउकोमा रातो मेहन्दी लगाउनु भएछ, कानमा मुन्द्रा, घाँटीमा चाँदीको सिक्री है, चेन्ज भएको हो किसन काठमाडौँ गएर?
होइन, अब यो कपालको विषयमा त अनि बाल काट्न गएको थिएँ त्यहाँ, अनि भन्छन् के कलर लगाइदिउँ भने, अनि त्यसपछि हुन्छ भने रहर लाग्थ्यो, लगाइदिएँ।
हजुर। लगाइदियो है।
हजुर।
अनि काठमाडौँ कस्तो रहेछ खासमा? यहाँभन्दा अगाडि जानुभएको थिएन होला है?
अब गएकै थिएन, अब एकदमै राम्रो लाग्यो काठमाडौँ।
रमाइलो लाग्यो?
एकदमै रमाइलो,
कतिको सपोर्टिभ हुँदो रहेछन् त्यहाँका मान्छेहरू, सपोर्ट गर्ने,
एकदमै सपोर्टेड हुन्छन्।
माया गर्छन् जो सानो दाइलाई?
एकदमै। हजुर।
अग्रज कलाकारहरू टिका सानो दिदीहरूले, सुनिता बुढा छेत्री दिदीहरूले माया गर्नुहुन्छ?
हजुर। सुनिता टिका दिदी, त्यसपछि सुनिता बुढा छेत्री, अरू अमृता लामिछाने, त्यसपछि सबैले एकदम माया गर्नुहुन्छ।
अमृता लामिछाने। सबैले माया गर्नुहुन्छ,
धेरै धेरै सम्झेर पनि रहेको छु, हेरिरहनु भएको छ भने।
अनि अलि बढी माया लाग्ने मनपर्ने उहाँहरूमध्ये को हुनुहुन्छ किसनलाई सुटुक्क भन्नुपर्दा अलि बढी केयर गर्ने?
अलि बढी माया लाग्ने, सबैभन्दा माया अब गर्ने भनेपछि एक नम्बरमा चाहिँ अब हाम्रो टिका सानो, त्यसपछि सुनिता बुढा छेत्री, अनि त्यसपछि धनमाया नेपाली दिदी, अनि उहाँहरूको अब धेरै साथ सपोर्ट पनि गरिरहनु भएको छ, आगामी दिनमा पनि गरिरहनु हुनेछ। अब एकदमै माया गर्नु भनेको उहाँ पनि हो, अरू अरू पनि गर्नुहुन्छ धेरै धेरै माया हजुर।
माया गर्नुहुन्छ अरूले पनि। ओके, अब एउटा गीत सुन्छौँ किसन।
नजिक छौँ त्यो हिसाबले।
हामी तपाईँलाई फर्स्ट पटक भेट्टाउँदाखेरि तपाईँले एउटा कालो टी सर्ट लगाउनु भएको थियो, याद छ त्यो त्यति बेला?
याद किन नहुनु।
त्यति बेला गाउनुभएका केही गीतहरू छन् नि जुन दर्शकले अत्याधिक रुचाउनु भएको थियो, टिकटकबाट तपाईँ भाइरल हुन सुरु हुनुभएको थियो। एउटा गीत सुन्छौँ त्यो दैलेख बजार, रेलको बाटो दैलेख बजार घुमाउला, थुप्रै थिए, दैलेख बजारवाला सुन्छौँ।
के भन्दै रेलको बाटो पछि गौँथली तम्रा हातमा छुरा लगाउने मन छ नि, गाउँलेलाई साँची राखेर बाजा बजाउने मन छ नि, सुर्खेत बजार घुमानी, भेरीको पुल चढानी, तिमी सानै म सानै रहर मात्रै होला नि, बालकैमा दिल बस्यो गौँथली, नभगाउ त मनमा भो खलबली, भागौँ भने बालविवाहको मुद्दा चलानी।
वाउ, अब बालविवाहको मुद्दा लाग्ला जस्तो छ र?
त्यस्तो त के हुनु।
अनि कतिको माया गर्नुहुन्छ अरू लेडिज साथीहरूले तपाईँलाई भन्नाले तपाईँको सर्कलका साथीहरू पनि हुनुहुन्छ होला सँगै काठमाडौँमा, केटी साथीहरू पनि होलान्।
मेरो दोस्रोलाई
अब कति वर्षको हुनुभयो तपाईँ?
म चाहिँ अहिले 14 भन्दाखेरि अब 14 भन्दा केही
14 वर्षको। 14-15 वर्षमा त अलिकति हुन्छ नि उकुस मुकुस भइरहन्छ, कति लप पारिदिउँ कि बिहे गरिदिउँ कि खालको पनि हुन्छ।
त्यस्तो त के हुनु,
तपाईँलाई हुन्छ कि नै यस्तो?
नै त्यस्तो त हुँदैन मलाई।
त्यस्तो छैन अहिले?
नै हुन्न त्यस्तो।
हुन्न? पटक्कै हुन्न त? अहिले आफ्नो करियर बनाउनुपर्छ भन्ने लाग्छ,
पहिला चाहिँ अब आफ्नो हजुर
भविष्य बनाउनुपर्छ भन्ने लाग्छ। इन्द्रेणीमा पनि जानुभयो तपाईँ, इन्द्रेणीमा जाने एउटा ठुलो रहर पनि थियो किसनको, कस्तो लाग्यो इन्द्रेणी?
रहर पनि थियो। इन्द्रेणी पनि एकदमै राम्रो लाग्यो।
कृष्ण कडेलसँग भेट्नुभयो, के भन्नुभयो उहाँले?
अब राम्रोसँग पढ्नु भन्नुभयो, अनि त्यसपछि लगेर अब एकदम माया गर्नुभयो, अब पुरस्कार पनि दिनुभएको थियो मलाई।
हजुर।
एकदमै खुसी लाग्यो, अब माया गर्नुभएको थियो, जे होस् पाइरहेको थियो, माया पाइरहेको थियो।
ओके, अब अर्को गीत सुन्छौँ हामी एउटा,
के सुनौ
रेलको बाटो गाउँको
रेलको बाटो। ल ल क्यामेरामा।
हे रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले बाटो आउला, बसेको छु रहरैमा, हे हजुर बसेको छु रहरैमा, सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोही, हजुर तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा, हजुर रेलैको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा, हुम्ला कहिले बाटो आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा, हे हजुर बस्याको छु हेर्ने रहरैमा। धन्यवाद।
वाउ वाउ, रेलको बाटो एकदमै मिठो आवाजमा सुनाइसक्नु भएको छ। अब हामी अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ। मानसिंह दाई हुनुहुन्छ, सँगै किसन सिजापति भाइ हुनुहुन्छ, काठमाडौँ जाँदै हुनुहुन्छ, उहाँलाई शुभयात्रा भन्छौँ र अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिममा जसले जहाँबाट हेर्दै हुनुहुन्छ आफू सुरक्षित रहनुहोला, जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त रहनुको लागि आग्रह पनि छ मेरो। र चुलबुले मिडिया हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र जोडिसक्नु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद छ। र आजको यो भलाकुसारी तपाईँलाई कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र किसन बालगायक किसन सिजापतिको हौसलाको लागि पनि अझै राम्रो प्रतिक्रिया दिन जरुर छ। धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। र जाँदा जाँदै मेरो अनुरोधमा यो भेगीय गीत पनि हो, विशेष गरी हाम्रो रोल्पामा गाइने गीत पनि हो, साइला भरै किसनको आवाजमा एक टुका सुन्छु।
हे साइला बरै, हे साइला बरै, सुन बरै, भाले बास्यो डाँडा गाउँ, हे न्याउली बास्यो बनै मालै, हे न्याउली बास्यो बनै मालै, हे साइला बरै सुन बरै, बाह्र जथक डाँफे नाच्यो, हे लेखाइ झुल्क्यो घाम मलाई, हे लेखाइ झुल्क्यो घाम मलाई। धन्यवाद।
वाउ, ओके, रोल्पामा गाइने यो सुमधुर आवाजमा रोल्पाको भेगमा गाइने यो गीतलाई पनि किसन सिजापति भाइले मजाले न्याय दिएर गाउनुभएको छ र अपकमिङ डेजको लागि किसन सिजापतिलाई धेरै शुभकामना दिन चाहन्छौँ। बालगायक तपाईँ हामीले धेरै माया गरेको, धेरै रुचाएको बालगायक हौँ। आगामी दिनमा पनि यहाँहरूको माया, साथ, समर्थन निरन्तर रहिरहोस् किसनको लागि, म यति भन्छु। अनि सँगै यो समय अनि संवादको लागि मानसिंह दाई प्लस किसन भाइलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद यहाँलाई, यो वातावरणको सिर्जना गर्नुभयो, यो माहौल मिलाउनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद।
हजुर,
चुलबुले मिडियाका होल मेम्बरलाई पनि thank you so much.
धेरै धेरै धन्यवाद मेरो प्यारो दाई सन्तोष कठायत। त्यसपछि मलाई पहिला काठमाडौँसम्म पुगाउनुको लागि पनि धेरै ठुलो भूमिका खेलिरहनु भएको थियो। त्यसपछि लगायत धेरैजना हुनुहुन्छ, मेरो घरमा रहनु मेरो आफन्त मेरो दाई हुनुहुन्छ दिपेन्द्र कठायत, रमेश सिजापति, उहाँहरूलाई पनि धेरै धेरै सम्झिरहेको छु। र मेरो बाबा मम्मी, दाई भाउजूलाई पनि धेरै धेरै सम्झिरहेको छु, दिदीलाई पनि धेरै धेरै सम्झिरहेको छु।
दिदीलाई पनि
र तपाईँहरूले पनि हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
सब्सक्राइब,
Thank you.
Thank you. Okay, आज हामीले गायक मानसिंह खड्का र बालगायक किसन सिजापतिसँग रहेर यो अन्तरङ्ग भलाकुसारी गऱ्यौँ। श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला र आगामी दिनमा यहाँहरूको माया, साथ, समर्थनका लागि सबैलाई अनुरोध गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न अनुरोध गर्दै यहाँहरूको माझबाट म सन्तोष कठायत पनि ओझेलिन्छु। नमस्कार। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।